हेलो सेवा नमस्ते, जुजुलोपा झोरले फ्याफुला तासिदेले गोर लागेछु छ्याज्याले। आदरणीय दर्शकवृन्दहरू, यहाँलाई स्वागत छ मेरो च्यानलमा। मेरो च्यानलको नाम रहेछ सन्देश चन्द्र राई। दर्शकवृन्दहरू, सबैलाई मैले सम्मान गरेँ, हरेक जातको आफ्नो आफ्नो भाषाबाट चाहिँ सम्मान गरेँ दर्शकवृन्दहरू तपाईँहरूलाई। र दर्शकवृन्दहरू, आजको भिडियो चाहिँ मैले चाहिँ एनिमल सम्बन्धी चाहिँ यहाँ डक्टर साहबहरू आउनु भएको छ र यसको क्लास हुने भएको छ र यसको क्लासमा चाहिँ के के हुन्छ, यसको भिडियो चाहिँ विस्तृत रूपमा जोडेर देखाउनेछु दर्शकवृन्दहरू। तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, हेरिसकेपछि लाइक र सब्सक्राइब पनि गरिदिनु होला। दर्शकहरू, पछि जोडिन्छु, हेर्दै गर्नुहोला।
अवधिमा इनर्जी रिजर्भ हुनुपर्छ। यदि कुनै किसानले इनर्जीमा इन्भेस्टमेन्ट गर्नुभएको छ भने फाइदा के के हुन्छ सर? जस्तो कि स्मुथ काल्भिङ, त्यो गाई सजिलैसँग ब्यायो। अर्को भनेको चाहिँ ब्याउने बित्तिकै हुने कमजोरी भएन, ब्याउने बित्तिकै जुन क्षमता अनुरूपको दुध आइपुग्छ, ब्याउने बित्तिकै चाहिँ पाठेघर उसको नेचुरल आकारमा खुम्चिने यानि कि युट्राइन इन्भोल्युसन पनि प्रोपर भयो हुने भयो। र अर्को चाहिँ किटोसिस पनि प्रिभेन्ट हुन्छ। गाई भैँसी ब्याएको 21 दिन 22 दिनभित्रमा चाहिँ हुने रोग भनेको किटोसिस हो, किटोसिस पनि प्रिभेन्ट रोकथाम गर्न सकियो। यति मात्र होइन, यदि कुनै किसानले ब्याउनु को आसपासमा नियर काल्भिङमा चाहिँ यदि इनर्जीमा लगानी गर्छ, इन्भेस्टमेन्ट गर्छ भने चाहिँ अर्को फाइदा भनेको चाहिँ क्षमता अनुसारको दुध लामो अवधिसम्म आउँछ, लङ्गर पिरियडको लागि आउँछ। र केमा इन्भेस्टमेन्ट गर्ने? That is Inadina advance. Inadina advance नै किन त? किनकि सर हामीले पिसिएन फर्मुलामा यो बनाएका छौँ। Propylene glycol, purified honey, chromium, niacin र हामीले केही हर्ब्स पनि दिएका छौँ, सफेद मुस्ली, अश्वगन्धाहरू। र यसले चाहिँ मेन अब चाहिँ कुरा गर्ने इनोडाइनाले चाहिँ प्रोपिलिन ग्लाइकोल यो ब्याएको प्री र पोस्ट काल्भिङको स्ट्रेसलाई कम गरिदिन्छ। क्रोमियम 16.5%ले चाहिँ दुधको उत्पादनमा इम्प्रुभमेन्ट ल्याउँछ। कारण के सर? क्रोमियमले काम गर्ने भनेको चाहिँ जुन सेलले मा ग्लुकोज इन्ट्री यानि कि प्रवेश भइरहेको छैन त्यहाँ चाहिँ इन्ट्री गराइदिन्छ, यानि कि हरेक सेलसम्म चाहिँ ग्लुकोजको प्रवेश भयो, उत्पादन पनि बढ्ने भयो।
अशोक, जो एक मिनट, जो पीसीएन फॉर्मूला है इसकी एक रेशनैलिटी है।
नियासिन भनेको
रेशनैलिटी का मतलब होता है propylene glycol and purified honey, ये तो है एनर्जी, लेकिन एनर्जी कब मिलेगी? जब ये सेल तक पहुंचेगी। उसके लिए क्रोमियम उसका रास्ता खोलेगा और जब ये अंदर पहुंचता है सेल के, then mitochondria with the help of nicotinamide converts into the energy. तो ये कंप्लीट फार्मूला है एनर्जी प्रोडक्शन के लिए, ये बताओ।
तिनवटा मेथड हुन्छ ऊर्जा उत्पादन गर्ने, इनर्जी उत्पादन गर्ने चाहिँ तिनवटा मेथड हुन्छ। सुरुमा चाहिँ बडीमा उसको ग्लुकोज बन्नुपर्छ र त्यो ग्लुकोज हरेक कोषसम्म चाहिँ प्रवेश गर्नुपर्छ र त्यो जुन हरेक सेलसम्म ग्लुकोज इन्ट्री भएको छ, इन्ट्री गराउनको लागि चाहिँ क्रोमियमले चाहिँ त्यहाँ भूमिका खेल्दिएको हुन्छ।
यसमा एनर्जीको स्रोत दुईटा छ, जस्तै प्रोपाइलिन ग्लाइकोल र क्रोमियम।
र
यो चाहिँ एनर्जीको स्रोत भयो। अब यो चाहिँ ब्लडमा
Propylene glycol and purified honey.
Purified honey
Purified honey, अनि साथै साथ यसमा क्रोमियमको दिएछ जसले एउटा कीको रोल गर्छ। अब प्युरिफाइड हनी भयो एनर्जी, अनि प्रोपाइलिन भयो एनर्जी। एनर्जी त छ बडीमा, तर त्यो कसरी पुग्ने, त्यसको लागि हाम्रो चाहिँ क्रोमियमको एडभान्टेज छ,
हरेक सेलमा चाहिँ साँचो खोलिदिने काम क्रोमियमले गर्छ, जुन हामीले इनोडाइनामा दिएका छौँ।
क्रोमियमले गर्छ,
र इनोडाइनामा चाहिँ नियासिन पनि दिएका छौँ हामीले, जुन कि ऊर्जामा रूपान्तरण गराइदिन्छ।
जसले एनर्जीको कन्भर्ट गर्छ।
कम्प्लिट फर्मुला चाहिँ इनोडाइनासँग मात्रै छ, कम्प्लिट चाहिँ ऊर्जा चाहिँ प्रदान गर्नको लागि। र गाई भैँसीमा ब्याउँदैछ भने 200 ml को दरले सर 5 दिन अगाडि इनोडाइना नै ब्याए पछाडि ब्याए आफ्टर काल्भिङ 15 दिनसम्म दिनुभयो भने अर्को फाइदा के के हुन्छ भन्दाखेरि ब्याउने बित्तिकै हुने कमजोरी जानवरमा भएन।
हजुर।
यदि इनोडाइना चाहिँ इन्भेस्टमेन्ट भएको छ ब्याउने लगत्तै नियर काल्भिङ, उसको चाहिँ किटोसिस पनि प्रिभेन्ट हुने भयो, वेट लस भएन, क्षमता अनुसारको दुध पनि आयो। यदि किसानले इनोडाइनामा ब्याउने बेलामा इन्भेस्टमेन्ट लगानी गरेको छ भने। सो तपाईँहरूले चाहिँ सिन्सियर रिक्वेस्ट रहन्छ इनोडाइनाको लागि। र इनोडाइनाको अर्को चाहिँ बेनिफिटहरू के हुन्छ भन्दाखेरि चाहिँ ब्याउने बित्तिकै जानवरको शरीरमा ऊर्जा प्राप्त भयो। इनोडाइनाले गर्दाखेरि चाहिँ अर्को उसको पिक ल्याक्टेसन यानि कि अधिकतम दुध प्राप्त पनि गर्न सक्यो। इनोडाइनाले गर्दाखेरि चाहिँ जहाँ पनि उसको चाहिँ जुन ल्याक्टेसन पिरियड छ नि, दुध दुहुने गाई भैँसीहरू बढी बढी दुध दिने पनि छन्, त्यसको पिरियड पनि बढाइदिन्छ। इनोडाइनाको अर्को फाइदा भनेको चाहिँ बिसिएस यानि कि बडी कन्डिसन स्कोर, उसको फिजिकल स्ट्रक्चर पनि सही हुनुपर्छ, त्यहाँ पनि चाहिँ इनाडाइनाले चाहिँ राम्रो भूमिका खेलेको हुन्छ। र ग्लुकोजको सर रिजर्भेसन पनि उसको ड्युरिङ ल्याक्टेसन पिरियड र ब्याउने बेलामा परिपूर्ति गर्छ इनाडाइना एडभान्सले। इनाडाइना एडभान्सले अर्को भनेको चाहिँ ब्याउने बित्तिकै जुन प्रोटोजोअल डिजिज हुन्छ नि, हरेक कमी कमजोरीमा चाहिँ हामी मल्टिभिटामिन मिनरल दिन खोज्छौँ, तर होइन, ब्याउने बेलामा चाहिँ इनाडाइना अनिवार्य रूपमा दिनुभयो भने चाहिँ स्ट्रेस पनि कम हुने भयो।
मीटिंग में बात करता हूँ अभी आपसे।
र सर समर स्ट्रेसमा विष्णु सर गर्मीको टाइममा पनि सर चाहिँ दिन सक्नुहुन्छ इनाडाइना। र इनाडाइना हामीले चाहिँ यो सुन्तलाको अरेन्ज फ्लेभरमा छ, 500 ml को प्याक आउँछ र लिटरको आउँछ। र नाप्ने ढक्कन पनि, ढक्कनमा पनि चाहिँ नाप्ने यानि कि सही डोज दिनको लागि चाहिँ नाप्ने ढक्कन पनि ल्याएका छौँ।
मापदण्डको लागि त्यो ढक्कन पनि
सो कम्प्लिट चाहिँ इनर्जीको सोर्सको लागि यानि कि किसानलाई ब्याउने बेलामा चाहिँ इनाडाइना चाहिँ रिकमेन्ड गरिदिनु होला, हामी रिक्वेस्ट पनि गर्न चाहन्छौँ तपाईँहरूलाई। सो इनाडाइनाको लागि सर जुन रिक्वेस्ट नै भयो,
कहीँ पनि बसेको गाय छ, तपाईँले हेर्नुभयो कि यदि एनर्जीको कारणले बसेको छ, प्लिज यसलाई 250 ml पर डेको दिन
दिएको छ हामीले, त्यो त हामीलाई अनुभव छ।
Good.
दिनुहोस्, एकदमै राम्रो। तपाईँले त्यसको असर हेर्नुहुन्छ, 3 दिन 72 घन्टाभित्र त्यसले उठिहाल्छ।
इनाडाइनाको सर छ नि विष्णु सर, यो फर्मुला नै मेन हो कि पिसिएन फर्मुला, एउटा ऊर्जा चाहिँ कसरी बन्छ सर त्यहाँ। र अर्को हामीले चाहिँ नोट गरेका छौँ,
एउटा मेन प्रोडक्ट अब
पैकेट भी है।
सर्वे गरिएको थियो, सबसे बढी दुध दिने भैँसीको जात कुन हो थाहा छ हजुरहरूलाई? मुर्रा हो। मुर्रा हो।
म्याक्सिमम् कति होला, हजुरले कति थाहा भयो पाउनुभयो होला?
मुर्रा जातको भैँसीको दुध उत्पादन कति हुन्छ एक छाकको?
यसो गेस गर्दा नि भयो।
सर हजुर पनि भन्न सक्नुहुन्छ।
यसका हामीले त
2000 लिटर 88 कि 2000 लिटर जेस्टेसन भयो पर जेस्टेसन।
हामीले सर पर डेमा यो 33.8 लिटर उत्पादन भएको छ, 33 लिटर
त्यति छ।
33। त्यसको नामै सर
भैँसीभन्दा माथि भयो
33.8 per day
र per day sir. र यो सर धेरै टाढा छैन सर, नजिकैको देशमा, भारतमा, छिमेकी देश भारतमा हरियाणामा
Haryana,
हरियाणामा छ,
छ,
actually breed is originated from Haryana only, and today Haryana is supplying
त्यसको नामै।
33 point कति भन्नु sir?
Murrah to all over India.
8 litre 34 मान्नु।
भने 34 8 भने त 34 भइहाल्यो नि लिटर।
र यो सर हरियाणा राज्यमा छ। र त्यस्तै सर हामी यदि कुरा गर्छौँ भने चाहिँ क्रस ब्रिड गाईमा एचएफको छ 72 लिटर पर डे। सो हजुर हामीले चाहिँ यो दुइटै भैँसी र गाईमा हेर्ने हो भने
एक्ज्याक्ट
काठमाडौँमा पनि सर 52 लिटर दुधसम्म छ।
छ सर, 52-54सम्म
35-40 लिटर त यहीँ बुढानीलकण्ठमै छ नगरमा
छ, 40सम्म छ सर, यहाँ
त्यो रोजन सरको त, रोजन कार्की दाईको त यहाँ छ नि 30 लिटर 35 लिटर।
डेगराजको छ, उता पर मुकेशको छ,
28-30को एभरेजमा छ सर
त्यो
गाईको त
यहाँ
त्यहाँ छ
छ, गाईको चाहिँ
35-40 त नर्मल
गाईको छ।
होल्स्टिनको गाईको चाहिँ छ।
र हामी यस्तो गाई यदि पाल्दैछौँ या सर हजुरको कार्यक्षेत्रमा उपचार गर्दै हुनुहुन्छ भने यस्तो सर गाई भैँसी टाइमली कन्सेप्सन हुनुपर्छ। यस्तो गाई भैँसी चाहिँ यदि प्रेग्नेन्ट भइसकेको छ भने सर उसको प्रेग्नेन्सी हेल्दी भइदिनुपर्छ। र अन्य मात्रा सर हामीले सर्वेमा हेरेको दुधको उत्पादन हाई लेभलको लिन सक्छौँ। र यदि ब्याएको छ भने उसको काल्फ बच्चा पनि चाहिँ राम्रोसँग ग्रोथ भइदिनुपर्छ, वृद्धि विकास भइदिनुपर्छ। तर माटोमा ट्रेस मिनरलको कमीले गर्दाखेरि र अर्को भनेको चाहिँ हरियो घाँसपातको तुलनामा दानामा चाहिँ डिपेन्डेन्सी बढेको छ किसानको। अर्को मिनरलको एकअर्कामा इन्ट्रेक्सनले गर्दाखेरि चाहिँ उसको चिलेसन पुवर हुन्छ। अर्को चाहिँ जहाँ पनि उसको जिआई ट्र्याकको पिएच भेरिएसन फरक हुन्छ, रुमेनको, ओबेमेजमको, रेटिकुलमहरूको चाहिँ पिएच भेरिएसन फरक फरक हुन्छ, त्यहाँ पनि सर मिनरल चाहिँ डिग्रेड हुन्छ। र ओभरअल सर हेर्नुहुन्छ भने चाहिँ यस्तो अवस्थामा तपाईँको कार्यक्षेत्रमा जहाँ प्र्याक्टिस गर्नुहुन्छ यस्तो गाई छ यदि सर प्रेग्नेन्ट हुँदैछन् भने एडिसनल सर प्रब्लम कहाँ कहाँ आउँछ भन्दाखेरि PPA sir pregnancy physiological anaemia, यानि कि जब कन्सिभ हुन्छ जानवर 16%ले उसको हेमोग्लोबिन घट्न जान्छ, 11%ले आरबिसी घट्न जान्छ। कारण मदरको हेमोग्लोबिन सर्कुलेट हुन्छ बच्चामा, फिटलमा।
बच्चा बच्चीमा।
र अर्को उसको
त्यस्तै दुईजनालाई अब चाहिँ ब्लड चाहियो, पहिला एकैजनाको ब्लड चाहियो त अब यदि प्रेग्नेन्सी कन्सिभ भइसक्यो कहीँ न कहीँ दुईवटा जानलाई अब ब्लड चाहियो। त हामी कहाँ यदि हामी जानवरको कुरा गरौँ भने जानवरको ट्रिटमेन्टमा हामी सबभन्दा बढी नेग्लिजेन्सी आइरनको गर्छौँ, अरू कुरा त दिन्छौँ तर आइरनको एकदमै नेग्लिजेन्सी गर्छौँ, सिस्टमै छैन।
चलनै छैन, सिस्टमै छैन, छैन छैन,
त कहीँ न कहीँ यो जुन छ नि एनिमिया, यो एउटा मेजर प्रब्लमै हुन्छ, तर हामी इग्नोरै गर्छौँ त्यसलाई।
र अर्को यदि जहाँ पनि जानवर कन्सिभ हुँदैछ भने उसको लिभर पनि स्ट्रेसमा हुन्छ, यानि कि नर्मल फङ्सनको तुलनात्मक हिसाबमा उसको फङ्सन घट्छ।
यसको कारण के हुन्छ कि कहीँ न कहीँ सेप एन्ड साइज त युट्रसको ठुलो भइहाल्छ। ठुलो भएको कारणले कहीँ न कहीँ त्यसले प्रेसर दिन्छ लिभरहरूमा। बडी त त्यही हुन्छ नि, बडीको स्ट्रक्चर त्यही छ, तर अब बडीको साइज यदि कुनै एउटा स्पेसको ठाउँ बढिरहेछ भने त्यसले कहाँ दिन्छ त लिभरमा। सबभन्दा बढी स्ट्रेस खेप्ने चाहिँ लिभरै हुन्छ बडीको। त्यसलाई ब्लडको सबै प्युरिफाईदेखि ब्लड सप्लाई गर्नेदेखि मेडिसिनहरूको
एउटा लिभरले 500वटा भन्दा बढी काम गर्छ।
त्यो त लिखितमा 500 भन्दा बढी चाहिँ कति गर्छ त्यो हामीलाई थाहा हुँदैन।
हामीले दुई तिनवटा चारवटा भन्दा चाहिँ बढी थाहा हुँदैन, हामीले चाहिँ दुई तिनवटा चारवटा पाँचवटा थाहा होला कि, तर 500वटा भन्दा बढी काम गर्छ। यानि कि लिभरको काम फङ्सन बढी छ हाम्रो बडीमा या गाई भैँसीको बडीमा। र यदि कुनै पनि जानवर सर यदि प्रेग्नेन्ट हुँदैछन् भने इम्युनिटी पनि चाहिन्छ, रोग प्रतिरोधी क्षमता पनि चाहिन्छ। र अर्को सर उसको बडीमा यदि म्याङ्गनिजको कमी छ भने sir progesterone hormone release secretion कम हुन्छ र पाठेघरमा चाहिँ त्यो टाँसिने फ्लुइड अथवा जाइगोट टाँसिन सक्दैन र ए गरेको 28 दिनमा, 30 दिनमा, 20 दिनमा सर एबर्सन भइहाल्छ।
भित्रै कहीँ न कहीँ रिपिट ब्रिडिङको भयो।
सो सर हामीले मेनकाइन्डले सर हामीले चाहिँ फर्स्टचोटि इन्डिया नेपालमा सर लन्च गरेका छौँ ग्लाइसिन चिलेटेड मिनरल मिक्सर ग्रेनुअल फर्ममा दानेदार, कहाँ जुन प्रेग्नेन्सीलाई चाहिँ विशेष केयर गरिदिनुको लागि प्रेग्नेन्सी केयर न्युट्रिएन्ट्सको रूपमा चाहिँ हामीले चाहिँ मेनकाइन्ड बोबियोके लन्च गरेका छौँ। मेनकाइन्ड बोबियोकेमा चाहिँ 13वटा मिनरल दिएका छौँ, 7वटा भिटामिन, विशेष चाहिँ प्रेग्नेन्सीलाई केयर गर्ने चाहिँ न्युट्रिएन्ट्सको रूपमा हामीले यसमा चाहिँ यो haematopoietic herbs, folic acid, iron र B6 दिइरहेका छौँ र लिभरलाई सुरक्षा प्रदान गर्नको लागि सिलिमरिन दिएका छौँ। र यति मात्र होइन, आफ्टर पार्चुरेसन पनि छ, दुधको प्यारामिटर भनेको फ्याट एसएनएफ हो, त्यसको वृद्धि गराउनको लागि पनि हामीले चाहिँ सेक्रोमाइसिस सर्भेसिया चाहिँ दिएका छौँ हामीले। यानि कि कम्प्लिट एउटा चाहिँ प्रेग्नेन्ट एनिमललाई केयर गरिदिने, देखभाल गर्नको लागि चाहिँ हामीले बोबियोको लन्च गरेका छौँ। अब कुरो आउँछ कि मिनरल चाहिँ बोबियोके किन हाम्रो चलाउने? ग्लाइसिन चिलेटेड मिनरल मिक्सरको चाहिँ यो टेक्नोलोजी अध्ययन अनुसार चिलेसनको साइज सर 300 डाल्टन हुन्छ, तर हामीले चाहिँ 75 डाल्टन यसमा दिएका छौँ बोबियोकेमा। 75 डाल्टनले गर्दाखेरि फाइदा के हुन्छ थाहा छ? उसको रुमेनमा इजिली सर अब्जर्भ हुन्छ, यानि कि डिग्री जुनसुकै पिएच भेरिएसनमा चाहिँ त्यो टुक्रेन र इजिली चाहिँ उसको रुमेनमा 100 ग्रामको 100 ग्राम नै। सो सर हामीले चाहिँ एउटा प्रेग्नेन्सी गाई भैँसीलाई विशेष देखभाल गर्नको लागि चाहिँ बोबियोके लिएर आएका छौँ। अब सुन्नु, गाई भैँसीको मदरको लागि चाहिँ उसको कन्सेप्सन रेट ड्युरिङ प्रेग्नेन्सी हामीले आयोडिन दिएका छौँ, क्रोमियम छ, भिटामिन ए दिइरहेका छौँ, यानि कि गर्भको अवस्थामा पाठेघर र उसको चाहिँ जुन चाहिँ प्रजनन अङ्गहरू हुन्छ नि त्यसको पनि वृद्धि विकास हुने भयो गर्भको बेलामा। यो पनि देखभाल गऱ्यौँ हामीले बोबियोको माध्यमबाट। बोबियोको माध्यमबाट चाहिँ हामीले उसको चाहिँ पाठेघरमा भएको फिटललाई पनि हामीले भिटामिन D3, अस्थि पञ्चर प्रणाली, उसको हड्डी पनि बलियो पार्नु पर्यो, इन्द्रियहरूको पनि विकास हुनु पर्यो, आँखा, नाक, कान, घाँटीहरूको पनि चाहिँ वृद्धि विकास हुनु पर्यो। र 7 महिनामा ब्याइदिन्छ गाई भैँसीहरू, 8 महिनामा ब्याइदिन्छन्, यानि कि पूर्ण रूपमा त वृद्धि विकास भएन। हामीले चाहिँ आइरन, भिटामिन ई र भिटामिन D3 दिएका छौँ। र बोबियोको भित्रमा ब्याएपछि आफ्टर काल्भिङ पनि चाहिँ दुधको वृद्धिको लागि चाहिँ 11%को दरले वृद्धि गराइदिनको लागि चाहिँ हामीले प्रोबायोटिक पनि दिएका छौँ, सेक्रोमाइसिस सर्भेसिया। र रुमेनको हेल्थलाई पनि स्वस्थ राखिदिन्छ, फ्याट एसएनएफ पनि 7%ले वृद्धि गराइदिन्छ। र अर्को चाहिँ हामीले मेन कुरो जुन सरले भन्नुभयो नि, कन्सिभ भएकै दिनदेखि हेमोग्लोबिन आरबिसी घट्न थाल्छ, हामीले फलिक एसिड, आइरन र हेमाटोपोइटिक हर्ब्सहरू दिइरहेका छौँ, जुन जब सर कन्सिभ हुन्छ नि 70%को दरले चाहिँ उसको चाहिँ प्रेग्नेन्सी फिजियोलोजिकल एनिमियामा चाहिँ रगतको कमी हुन जान्छ, त्यो परिपूर्ति गर्नको लागि सिलिमरिन दिएका छौँ। लिभरलाई चाहिँ हेल्दी राखिदिन्छ, कम खाने, खाना नरुच्ने, नपचाउने पनि समस्या भएन। र गाई भैँसी जब प्रेग्नेन्सी छन्, प्रेग्नेन्टको टाइममा चाहिँ उसको इम्युनो सपोर्टरको लागि चाहिँ हामीले भिटामिन ई र क्रोमियम दिएका छौँ। गर्भको अवस्थाको चाहिँ स्ट्रेस और तनावलाई पनि कम गरिदिन्छ। ओभरअलमा हामी कुरा गर्ने हो भने जहाँ पनि सर तपाईँहरूले चाहिँ क्युरेट या पिडी गर्नुहुन्छ नि, प्रेग्नेन्सी सर जहाँ पनि डायग्नोस गर्नुभयो अनि सर यदि चाहिँ सकारात्मक खबर दिँदै हुनुहुन्छ, पोजिटिभ मेसेज चाहिँ किसानलाई चाहिँ गर्दै। अब चाहिँ तर यो गाई ब्याउने भइसक्यो, त्यहाँदेखि सर हाम्रो चाहिँ बोबियोको चाहिँ दिन सक्नुभयो। दानेदार छ ग्रेनुल फर्ममा र यो सर बिल्कुल अलग टेक्नोलोजीमा बनाएको छ, नोबेल चिलेसन। र अर्को चाहिँ एउटा गर्भिणी गाईलाई चाहिने सम्पूर्ण पोषण तत्त्व हामीले चाहिँ यसमा दिएका छौँ।
सबै कुरा सम्पूर्ण आहार,
र सिलिमरिनको एडभान्टेज लिभरलाई हेल्दी राखिदिन्छ र गर्भको अवस्था छौन्जेल हामीले यसमा चाहिँ यो हेमाटोपोइटिक हब्सहरू यानि कि रक्त अल्पता भने रगत कमी पनि चाहिँ पुरा गरिदिन्छ र यो घाँसको स्वादमा ल्याएका छौँ।
सबभन्दा मेन कुरो कि गाईहरूलाई रुचाउने घाँस हुन्छ। सबै घाँसको स्वादमा छ, एकदमै रोजी रोजीले खान्छ यो चाहिँ। तर यसको एउटा क्वालिटी के छ कि यो चाहिँ पानीमा घुल्दैन, यो ग्रेन्युल्स फर्ममा छ। हजुरहरूले हेर्नुहुन्छ भने हेर्नु, यो ग्रेन्युल्स दाना फर्ममा छ।
यो दाना पानी ढुटो पिठोको केहीमा सहायतामा दिनु पर्दैन, यत्तिकै राखिदिनु खान्छ सिङ्गल।
यो कसैको सहायता नदिनु, यस्तै लिएर 50 ग्रामको दरले
पिस्नु भएन।
हो,
यो पानीमा कहीँ।
कतिले
ल यहाँ हेर्नु है कसरी खान्छ यो, यतिकै भाँडोमा राख्नु खान्छ।
तो टैबलेट में भी आया होगा आपके। अच्छा।
आदरणीय दर्शकहरू, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो, कहाँ कहाँबाट हेर्दैछ मेरो भिडियो हेरिसकेपछि लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला दर्शकहरू। र आजको क्लासमा तपाईँले धेरै कुरा सिक्नुभयो होला र जिज्ञासा लागेको कुरा चाहिँ तपाईँले चाहिँ त्यहाँ डाक्टर साहबको नम्बर राखिदिएको छु, उहाँसँग तपाईँले चाहिँ फोन गरेर चाहिँ बुझ्न सक्नुहुन्छ। दर्शकहरू, यस्तो यस्तो भिडियो मेरो थुप्रै छ, भिडियोहरू चाहिँ एनिमल सम्बन्धीहरू मेरो च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ। हेरिसकेपछि तपाईँले चाहिँ केही कमेन्टबाट जानकारी गराउन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ दर्शकहरू। र यति भन्दै अर्को भिडियोमा जोडिने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस्त, धन्यवाद।